कुरा त बुझिनँ, तर दाइले जे भन्दै हुनुहुन्छ मलाई कहाँ कहाँ बुझे जस्तो चाहिँ लागिरहेछ होइन। त्यही पनि अब त्यो फाइनल चाहिँ हामी मजाले हेर्छौँ होइन, अनि सबै प्रोसेसहरू म देखाउँछु कसरी बन्छ के बन्छ, सो that तपाईँहरूलाई पनि इन्जोय हुन्छ। So thank you so much for watching guys, हामी छिट्टै भेट्छौँ। बाई बाई गरिदिनु दाजु। ल गाइज, अहिले हामी कहाँ छौँ त ल भनिदेऊ।
खोइ दाइ मलाई
गाइज अहिले हामी टक्क हाम्रो हाइड्रोलिक सक लिएर हामी जाँदैछौँ। हामीले दुई चारवटा हाइड्रोलिक सक किनेको छौँ होइन, अपग्रेड गर्नलाई हाम्रो गाडीलाई होइन। सो अहिले चाहिँ हामी त्यो लिएर चाहिँ टक्क बनाउने ठाउँ, अस्ति हामी गएको ठाउँमा जाँदैछौँ होइन। लायाले बोरा झाऱ्यो, त्यसले छोपेको रहेछ। अब के हुन्छ त्यहाँ गएर टक्क हामी हेरौँ, सकलाई हामी चेक गर्नुपर्छ है। सो गाइस फाइनली हामीले हाम्रो ऊ चाहिँ लिएर आएको अवस्था सकहरू होइन। I haven't showed you this yet होइन। यही हो सकहरू चाहिँ, यो चाहिँ चारवटा छ होइन। अहिले यो देख्दा मात्रै पुरानो है गाइस, फेरि यो टल्क्यो भने चाहिँ बवाल हुन्छ नि, फेरि बवाल। 3 स्टेप आउँछ दाजु होइन?
हुन्छ, बिहानै हेरेर आइसकेँ मैले उता गएर।
साँच्ची?
हजुर।
अँ, तर अब नबिग्रेको चाहिँ उसले दिन्छु रे।
त्यही त त्यो।
अब मतलब एउटाको चाहिँ बिग्रेको छ जस्तो लाग्यो होइन।
त्यो छ नि त्यहाँनिर, अनि चेन्ज गरिदिइहाल्छु मैले।
हजुर, अब यो चाहिँ कसरी बस्दाखेरि चाहिँ बेटर, यो चाहिँ माथिबाट खुल्छ होइन, यसरी जस्तै हामीले राख्यौँ भने
यसरी तल फर्काएर राख्ने,
त्यो खुट्टा चाहिँ तलतिर हुन्छ होइन। अँ सही भयो ल। तर माथि पातलो हुने भयो नि त, अनि होल्ड गर्छ होला, वेट।
हजुर, यो भाग चाहिँ माथि बस्छ क्या हाम्रो।
वेट होल्ड गर्छ। ए मैले चाहिँ यो खुट्टा भन्ठानिरहेको थिएँ होइन है।
अनि त्यो चाहिँ निस्किने हो क्या।
ए त्यसमा चाहिँ हामीले बनाउनु पऱ्यो खुट्टा जस्तो होइन।
चलिहाल्छ नि।
तान्छ त ल।
कहाँ यसरी तानिन्छ मेसिनमा?
ए कुन चाहिँ मेसिन?
मेसिनले गर्दा त्यही त म अघिदेखि खोज्दैछु
हाइड्रोलिक पम्प चाहिन्छ।
ए पम्पमा राखेर तान्ने।
कसरी तान्नु।
त्यो पम्पले आइल फालेर नि कहाँ त्यसरी तान्न सक्छ?
त्यही त।
ए
भनिदिनु न बुढा, भनिदिनु। सक्दैन होला।
त्यो तान्नु पर्ने हो,
उही दाइले हातले
युज गरिसकेको भए पो सकिन्छ के।
आउनु पर्ने हो।
युज गरिसकेको अब
अर्को चाहिँ तानिन्छ क्या।
ज्याम भएको रहेछ।
यो उसले चाहिँ निकाल्न सकिन्छ?
हजुर, निस्किन्छ।
म त प्रेसर त्यसले चाहिँ निकालिदिन्छ। ओके, मैले चाहिँ यसलाई खुट्टा बनाउने भन्ठाने थिएँ, होइन रहेछ यो।
यो यसरी बस्ने हो क्या, यो यसरी बस्छ।
यसरी बस्छ है, भनेपछि यहाँ मात्रै क्ल्याम्प बनाउनु पर्यो हामीले।
अब क्ल्याम्प यहाँ बनाउने कि यहाँनिर यस्तोमा चाहिँ बनाउने, यो चाहिँ बेटर होला
ए त्यो चाहिँ बेटर होला जस्तो
किनकि यहीँ छ नि हाम्रो हो।
है। क्ल्याम्प त खास त्यहाँ बस्ने
अनि यो त हाम्रो जति पनि निस्किन्छ, एक स्टेप, दुई स्टेप, तिन स्टेप निस्किन्छ।
ए त्यस्तो हो।
हो। इन ऊ मात्रै छ, इन मात्रै धकल्ने चाहिँ रहेछ। भनेपछि ओ यसको मेसिन चाहिँ अर्कै किसिमको बनाइदिया होला क्या पम्प चाहिँ।
यो टिप्पर हो क्या।
कुन चाहिँ गरुङ्गो छ भाइ, त्यो कि यो?
दुइटै गरम छ।
यो कि त्यो?
ए त्यो गरम छ होला।
अलिकति यसको पनि 3 तहबाट निस्किन्थ्यो, तर हामीलाई चाहिँ मिलेन किनभने यसमा रिटर्न लाइन थिएन गाइज, खालि इन मात्रै रहेछ। त्यसले गर्दाखेरि हामीले एक्सचेन्ज गर्नु पर्यो यो चाहिँ, नत्र राम्रो चाहिँ एकदम राम्रोवाला थियो यो। यो भित्रभित्र फोल्ड हुँदै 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 निस्किन्थ्यो क्या। So we decided to get this one. अब यो चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि राख्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन, तर हाम्रो लम्बाइ चाहिँ अब चाहिँ पुग्छ जस्तो लाग्यो होइन। सो let's see कस्तो हुन्छ अब सबै गरेर
लम्बाइ तपाईँको 7-8 फिट भयो। यति उठ्छ घर, गाडी त धेरै निस्किन्छ।
निस्किन्छ है। भनेपछि अब यो लगेर हामी सुरेन्द्र दाईलाई देखाउँछौँ, अनि त्यहाँबाट उहाँले के भन्नुहुन्छ। अब त्यसपछि अब मैले पाइपहरू किन्नुपर्छ होइन, पाइपहरू।
यो त भइगयो नि यो।
ल दाजु दुःख गरिदिउँ।
ल।
सो यो एउटा नै 40-50 किलो होला होइन?
40।
गाइस तपाईँहरूलाई केही पनि चाहियो आफ्नो जीवनमा, यस्तो कुरा केही चाहियो भने हाम्रो यो कबाडमा आउनुहोस्, सब चिज लिएर जानुहोस्, होइन त? ल भाइलाई मैले ग्लोभ दिएको छु है, टक्क अब भाइले मलाई हेल्प गर्छ होइन। झन्झट त लागेको छैन नि भाइ?
छैन दाइ, ह्याप्पी।
आम्मामा कतिको अग्लो छ ल, तान्न मिल्छ?
ल यो तान्छु ल म।
अँ तान त ल। आम्बो
हामीभन्दा त अग्लो रहेछ दाइ।
तिमीभन्दा अग्लो रहेछ नि हौ। हो
यस, त्यत्रो छ हेर्नु त, हामीभन्दा त स्योर अग्लो नि।
लगभग है, अझै टाढा जानु पऱ्यो म पर्ख। ल अझै उछाल। आम कति किलो होला ब्रो?
छ दाइ, 20-25 होला हौ एउटा।
है सही हो।
हो।
ल गाइस यस्तो देख्दैछ है हाम्रो कलर।
यस्तै हुन्छ यो न, यो भन्नु यो चाहिँ अन्डरकोट भन्ने
यो चाहिँ अन्डरकोट हो है, फेरि फाइनल होइन।
फाइनल लाइन।
अब यसपछि लुक यस्तो आउँछ है। वेट वेट, वा आउँदैछ आउँदैछ, घोट्नु घोट्नु दामी हुने रहेछ। ल ओ बल्ल निस्क्यो। This is call cyan है, ओरेन्ज एन्ड टिल। टिल भन्ने चाहिँ यो कलर हो है गाइस। अब ठाउँ अनुसार भन्छ यसलाई, सायान पनि भन्छ, टिल पनि भन्छ। माथि ओरेन्ज हानिदियो भने ओरेन्ज भयो।
के बनाउनु लाग्यो? त्यो मेरो त हुँदैन, सफा गरेर मलाई चाहिन्छ।
बिहान हाने भयो के अरे, घाम लागेपछि हाने भयो हुन्थ्यो होला।
किन
यो के हो त
त्यो मेरै गाडीबाट लिएर, मेरै गाडीबाट लिएर आएर 150 माग्ने
अहिले हान्नु ला हो तपाईँले?
भनेपछि
ए ओ पर्पल पो चुहिरहेछ त।
क्या? छोडिदे।
त्यो भएको कि त्यसमा ग्यास।
ए अक्वाको आएको डुप्लिकेट अक्वा हो क्या, कलर पो छुटिरहेछ त।
यो कलर हानेर पैसा चाहिँ मसँग नमाग्नु ल, पैसा माग्नु।
हजुर, किन पैसा त ल्याउनु दिन्छ भनेको छ मलाई त पहिल्यै।
त्यो त यो मेरो हो, मेरो लगेर उहाँ उ गर्दैछ।
I'll show you the color guys. यस्तो हुन्छ है कलर, फेरि यस्तो हुन्छ है गाइस, यस्तो बबाल आउँछ। अहिले हामी त्यसमा हान्छौँ है यो कलर, यस्तो दामी देख्छ है।
कपडा भयो क्या, कपडै भयो।
त्यो कपडा पनि फोहोर थियो जस्तो,
त्यो सबै सफा हो यो है। अर्को कपडा ल्यायो भने पुरानो होइन, सबै कपडै भएन क्या
किनभने त्यसकै रातो आयो क्या।
तिमी त अहिले यस्तो मोटो छौ त कान्छा, पछि त झन् मोटो हुन्छ।
त्यो
कपडा अर्को हालौँ ल।
रङ त्यो माथि रङ अलिक अलिक साइनिङ आउँछ
बरु यसले चाहिँ यस्तो गरिदिनु पऱ्यो। खै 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 दाजु,
हजुर।
यो गरिदिनु पऱ्यो ल। अनि गाइस सफा हुन्छ नि। ल गाइस यस्तो ब्लू थियो है हजुर। ल होइन, यो चाहिँ यस्तो रहेछ कि मैले अहिले यस्तो थाहा पाएँ सर।
पुरा सफा गर्नु दाँतमा बुल्छ नि
ए हो, ए दाँतमा चाहिँ ब्रसले,
कुना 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 पातामा चट्टमा।
ए अँ सही हो, यस्तो निस्किन्छ है गाइस यसको चाहिँ फेरि।
मैले सेप के भने सेप
अनि यो एकचोटि हामीले सफा गरेपछि बबाल हुन्छ। गाइस यहाँ चढेर हानिदिनु पर्यो है। कसरी हान्ने हो दाजु? सिधा सिधा? त्यो त हो कि मलाई आएन क्या अलिक।
भाइको ऱ्याप हानिदिउँ, उ त्यो निभाइदिएछ त मेसिन।
यो
ल बबाल देखियो ल भाइ, यहीँ उभो नि त, यहीँ हानिदिउँ ऱ्याप ल।
दिनेश दाइ ल सही आयो दाइ। उभिएर
अँ यहीँ उभो न।
उभिएर त अति हुन्छ होला।
ल यहाँनिर ल ल त्यो म्युजिक बजाउन पहिला ल।
ओके
तानिदेऊ त्यसलाई, अलिक पर तानिदेऊ।
मेरो 5 रुपियाँ झर्छ। ल गाइस म चाहिँ फेरि आएँ हान्नलाई एक दुईवटा होइन।
ऊ त्यो मेसिन अफ गरिदिनु त।
दाइ मेसिन अफ गरिदिनु त।
ल हाम्रो अरेन्जमा चाहिँ
जेबिएलको है दाइ यो बज्छ कि बज्दैन ल, यतिकै साउन्ड आउँछ है। ल रेडी। ल गाइस check this out.
कसलाई व्यङ्ग्य?
यो दाइ आफ्नो बारे पनि छ, अलिअलि देशको बारे पनि छ होइन, दिदी आफ्नो फ्यामिलीको बारे पनि छ।
ओके सही हो।
लहेर हिँड्न थाले अब मेरो बाटोमा, कोही हिँड्न सक्ने छैन अब मेरो साटो। यहाँ बाटो यो मान्छे पनि बाँधिँदैछ गाँठोमा, लाटो छ दिमाग मेरो चोबिँदैछु भाँडोमा। लहेर हिँड्न थाले अब मेरो बाटोमा, कोही हिँड्न सक्ने छैन अब मेरो साटो। यहाँ बाटो यो मान्छे पनि बाँधिँदैछ गाँठोमा, लाटो छ दिमाग मेरो चोबिँदैछु। उठेर कुदेर फुटेर हिँड्दै म छुटेर छुटेर भावना भिन्दैछ। आफन्त टाढा छन् कसैले चिन्दैन, दुश्मन छ चारतिर हाँसेर भिड्दै म टिक्दैमा केही नै ठिक छैन, नहारी कोही नि यहाँ जित्दैन, सित्तैमा दिएको सबै भिख होइन, भालुले पुराण कहिले सिक्दैन।
ओइ होइन सुन्दैन। ओ
धारिलो हतियारमा लाउँदै म धारिया, अप्ठ्यारो बाटो गर्दैछु म पारिया, कराउँछि नामाले बस्दिन घरमा, रक्सीलाई च्याप्ने त्यो बाउको डरमा, भरमा बस्ने छैन रहर यहाँ, गाडी घोडाको छ भिडभाड सहरमा, नारी बलात्कार हुन्छन् बगरमा, राजनीति कुर्सी घुमाउँछन् नगरमा, के साह्रो बेबस यो हाम्रो कानुन, चुरा लगाएर बरु सडकमा नाचुन्, सानालाई फुर्ती यहाँ ठुलाको शासन, लुटेरा मुस्कान सबको फितलो भाषण, कि चलो पाठनको घिनलाग्दो वाचन, दिनभरि खट्नेलाई पुग्दैन रासन, पैसा र धनले मानिसलाई दाच्छन्, परेको खण्डमा सबजना भाग्छन्, हाँस्छन् यहाँ सबै खिती तिती, लाजै छैन साला छी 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 छी, आँसुलाई पिउँदैछिन् मेरो दिदी, भेनालाई छोरो जन्माउने ढिप्पी, तेरो ज्यानको मलाई यत्रो सिद्धि, छोरो चाहियो मलाई यही हो बिन्ती, जे गर जसो गर छोरो दे मलाई, जन्माइनस् भने म मार्दिन्छु तँलाई।
ओ ओइ
लहेर हिँड्न थाले अब मेरो बाटोमा, कोही हिँड्न सक्ने छैन अब मेरो साटो।
अँ
यहाँ बाटो यो मान्छे पनि बाँधिँदैछ गाँठोमा, लाटो छ दिमाग मेरो चोबिँदैछु बाटोमा, लहेर हिँड्न थाले अब मेरो बाटोमा, कोही हिँड्न सक्ने छैन अब मेरो साटो।
टौमा टौमा टौमा
यहाँ बाटो यो मान्छे पनि बाँधिँदैछ गाँठोमा, लाटो छ दिमाग मेरो चोबिँदैछु भाँडोमा, सक्दिन सुत्न मन मेरो दुख्छ, अरूको घाउमा हेर मेरो मन रुन्छ, दुःख छ मलाई सबैलाई हुन्छ, हरेक समस्याको दबाई नि हुन्छ, चाहन्न झुलिन म समाजको यो पासोमा, डाहा छ सबैलाई यहाँ एकअर्काको हाँसोमा, खाँचोमा आशा दिने सपना नै नासो छ, हरियो देख्छु तर मन मेरो बाझो छ, साँचो छु मान्छे म काँचो छु शरीफ, सोझोको फाइदा उठाउन त नसिक, खाली पानामा म कोर्दैछु नसिब, भोकै छन् मान्छे यहाँ अरूलाई रमित, लज्जित छु म देख्दिनस् त, न्याय चाहन्छु तर भेट्दिन म, हेर्दिन फर्केर टेर्दिन म, मेरो जीवनको रीति फेर्दिन म।
साटोमा
लहेर हिँड्न थाले अब मेरो बाटोमा, कोही हिँड्न सक्ने छैन अब मेरो साटो।
टौमा
यहाँ बाटो यो मान्छे पनि बाँधिँदैछ गाँठोमा, लाटो छ दिमाग मेरो चोबिँदैछु बाटोमा, लहेर हिँड्न थाले अब मेरो बाटोमा, कोही हिँड्न सक्ने छैन अब मेरो साटो।
साटोमा टौमा बाटोमा।
यहाँ बाटो यो मान्छे पनि बाँधिँदैछ गाँठोमा, लाटो छ दिमाग मेरो चोबिँदैछु बाटोमा। ए check
Amazing amazing होइन त गाइस, कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो?
thanks guys, support us
Sujan all the way from Itahari है, इटहरी बजार हो, 2 किलोमिटर पश्चिम रे।
Itahari. दाइ 2 किलोमिटर पश्चिम
सो गाइज उसको अरू पनि गीतहरू चाहिँ अरेन्ज स्टुडियोबाट आउँदैछ होइन, not only this one,
आउँदैछ। यहाँ दाइकोबाट एउटा आउँदैछ, देशको बारेमा छ व्यङ्ग्य होइन, सरकारलाई नै हानिदिएको हो डाइरेक्ट गाइस, तपाईँहरूले नि अवश्य सुन्नु होला होइन।
ब्याङ्गा आउँदैछ, हान्नै पर्यो। Of course, because अहिलेको young generation they are not going to stay quiet, because हामीलाई चाहिँ हाम्रो राजनीतिक हाम्रो सबै कुराहरू चाहिँ राम्रो वेमा चाहिएको छ गाइस।
Feel it man. Yeah
त्यही भएर चाहिँ नौयुवाहरू अब चुप लागेर बस्दैन, because हामीलाई सहने बानी छैन, होइन त?
या छैन, हामी अब उठाउने हो बुढौलीहरूलाई, युवा चाहियो।
यस, यो होइन त?
ए दाइ अब एउटा चाहिँ फ्री स्टाइल हान्छु होइन, देशभक्ति भाइ क्याच गर
ल फेरि एउटा जाओस्। ओके
म्युजिक गाडीको ठुलो आउँछ।
होइन, यो पनि देशबारे छ, अलिअलि पर्सनल छ होइन।
ओके, यो चाहिँ फ्री स्टाइल।
ल फ्री स्टाइल अब बिट छैन भनौँ न, दाइकैबाट बनाउनु पर्छ।
ओके, अलि टाढाबाट खिचिदिउँ ल, तिमी त्यहीँ बस्छ ल।
ल पुग्यो मलाई सान्त्वनाको भयो ओभरडोज, जिन्दगीले लिइरहेछ यहाँ नयाँ नयाँ मोड, लामो छ यो जीवन अझै बाँकी छ नै खोज, मेरो बारे मलाई सोध मेरो आमालाई नसोध, साला जताततै फोहोर छ यहाँ सानो मेरो बस्तीमा, देशभक्तिको पुजारी चाहिँ घुमिरहेछन् मस्तीमा, उपर खुट्टी गद्दीमा, रिक्सा चालक भट्टीमा, लोडसेडिङ छ बत्तीमा, विकास उल्टो गतिमा, नतिजा बदलिन्छ पैसाको गड्डीमा, र्याल चुहाउँदै बस्छ साला खसीको हड्डीमा, उल्टो टाइम चल्छ अब हेर तेरो घडीमा, बढीमा बढी त पैसामा अडिन्छस्, लडिन्छ फेरि भाइ, चढिन्छ फेरि भाइ, गरिन्छ फेरि भाइ, मरिन्छ फेरि भाइ, रात हुन्छ धेरैमै कुरा छन् फेरिँदै, छुरामा रेटिँदै गाह्रो सच्चाइ भेटिनै, सुती सुती भुकी भुकी पैसा तेरो खल्तीमा, पैसा एउटा इरेजर भो मेटाउनलाई गल्तीमा, चल्तीमा गाँजा तान्दै साथी मेरो गल्लीमा, मन्त्री त्यसै बना होइन भाषण दिँदै हल्लिन, बानी छ यो कुकुरहरूको चारैतिर पल्किन, भन्किन सानोलाई मान्छे भनी गन्दिनस्, रन्किन्छस् कुर्सीमाथि बसी साला सन्किन्छस्, सन्किन्छस्, के गल्ती त्यो बच्चाको जुन मन्दिरभित्र हत्या भो, कहाँ छ तेरो भगवान आज हार भएको छ सत्यको, माथि चढ्ने लक्ष्य भो, सत्य केहीमा पक्ष हो, दुःख कष्ट धेरै भो, जब दबाउँदैमा दब्छ जो, दब्छ दब्छ जो, अनि कष्ट भोग, छ र प्रष्ट भो, आँखाबाट आँसु मात्र बग्छ पो, मेरो आवाज एउटा अस्त्र हो को खोइ अब लड्छ को, तेरो बोली मेरो बोली सबको बोली फरक छ, नहान तेरो मोटिभेसन निक्लेर जा सरक्क, गल्ली मेरो सडक झुपडी सानो घर छ, साथीभाइके साथ न त बाउआमाके भर छ, भर छ, लागि पर अगाडि सर, बाउआमालाई हेर पहिले अनि तेरो गोजी भरियो, तैँले कहिले सोचिनस् आमालाई किन खोजिनस्, किन खोजिनस्, कुहिएको छ बोट साला सोचमै छ खोट साला, कालो गोरो छोड तेरो सोचमै छ दोष साला, खोल साला दिमाग तेरो जिब्रोले नबोल साला, बोल साला असलियतमा तँ एउटा चोर साला, लुकेर झुकेर हिँड्छु तेरो मुखैमा थुकेर, कमाउँदै गर् त यहाँ लुटेर छुटेर बुझेर देख्दा देख्दै सबै चुपेर, झ्याम म तेरो गालामा चढ्याम म पड्काउँछु म पड्याङ, झुकेर यहाँ झुक्दैमा कसैले पनि बुझ्दैन, तेरो गोजीको पैसाले बाबु सधैँलाई पुग्दैन, उडेको पन्छीले नि कहिले आकाशलाई छुँदैन, बुझ्दैन काटेको घाउ नठोकी कहिले रुँदैन।
ओइ अह ओइ सही हो। तिमा ओइ ओइ राइट ओइ राइट ओइ अह अह हुँदैन।
अब यो दुई लाइन आमाको लागि है त।
ए दामी दामी ल
धुरु धुरु आँसु झार्दै आमा मेरो खाडीमा, जहिले तैँले फोन गर्छिन् देख्छु एउटै साडीमा, घडी हेर्दै भन्छिन् छोरो आउँछु यसै पाली म, 25 वर्ष बित्यो आमा कसको काँडा घारीमा घारीमा।
ओइ बिटर ट्रुथ।
हेर भाइ मेरो दुःखलाई नहेप भाइ, समाज होइन म दोष दिन्छु यो देशलाई, ज्वाला बल्छ छातीमा म हिँड्दिनँ हेर सेफ साइड लेफ्ट राइट मेरो गल्लीको छ सेम लाइफ, खोजी खोजी हेर मेरो बिग्रेको छ देश, हरेक हरेक दिनको केस मात्र पत्रिकामा लेख, ध्यान ध्यान छ अनेक, ज्ञान ज्ञान छ अनेक।
ए बवाल बवाल बवाल, एक हान्दियो हान्दियो, सही हो, दामी दामी।
आकाशै रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसेनी, पल पलै राखौँ कि अञ्जुली भरेर सम्झना पछिलाई मायाको